सत्रबाट तपाईहरु जो जो यस उदयपुर जिल्ला सभाको नयाँ पदाधिकारीको रूपमा चयन भएर आउनुभएको छ र कोही अध्यक्षमा चयन हुनुभयो होला, कोही सचिवमा हुनुभएको छ, कोही सहसचिवमा, कोही कोषाध्यक्षमा लगायत अन्य सदस्यहरू जो जो चयन भएर आउनुभएको छ, कोही जिल्ला सभाबाटै मेजर 5 मा आउनुभएको होला, मेजर 7 मा आउनुभएको होला, कोही यथास्थानमा तपाईहरु रहनुभएको होला र तपाईहरुले एउटा ठुलो खुड्किलो पार गर्नुभएको छ। खुड्किलो पार गरे तापनि तपाईहरुले यो जिल्ला सभाको विभिन्न ओहदामा रहनलाई मात्रै सफलता ठान्नु हुँदैन। जिल्ला सभाको अध्यक्ष हुनु, सचिव हुनु, कोषाध्यक्ष हुनु र सदस्य हुनु त्यो आफैमा एउटा सफलता त हो, ठुलो विजय त हो, तर त्यो पर्याप्त होइन। किन होइन त भन्दाखेरि अब तपाईहरुको परीक्षा चाहिँ यो जिल्ला सभामा आइसके पछाडि तपाईहरुको परीक्षा सुरु हुन्छ। किन सुरु हुन्छ त भन्दाखेरि यहाँ तपाईहरुको उदयपुर जिल्ला सभामा यो जिल्लाभित्र अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, हाम्रो केन्द्रीय सदस्य मित्र भास्कर चामलिङजीको कुरा, उहाँको योगदानको कुरा, हाम्रो रेवत आले मगरजीको योगदानको कुरा अघि नै आइसकेको छ र उहाँहरूले यस जिल्लामा उल्लेखनीय योगदान पुर्याउनु भएको छ। उहाँहरूले यस जिल्लाको निमित्त एउटा इतिहास रचिसक्नु भएको छ। यस्तो इतिहास कि त्यो इतिहास अब कसैले मेटेर मेटाउन सक्दैन। उहाँहरूले त्यस्तो इतिहास यो जिल्लामा मङ्गोल लेस्ला म्यासिनको निमित्त त्यो तयार पारिसक्नु भएको छ। त्यो धरातल, त्यो पृष्ठभूमि उहाँले तयार गरिसक्नु भएको छ र त्यो इतिहासलाई अब आउने हजारौँ पुस्ताले त्यो इतिहासलाई मेट्न सक्दैन। यदि त्यो इतिहासलाई मेट्न सक्छ भने उहाँहरू आफैले मात्रै हो, अरू कसैले पनि मेट्न सक्दैन। त्यसकारणले तपाईँहरू हिजोको बन्द सत्रबाट यस जिल्ला सभामा जो जो पदाधिकारीहरू चयन भएर आउनुभएको छ, अब इतिहास बनाउने पालो तपाईँहरूको। तपाईँहरूले योगदान गरेर, तपाईँहरूले सङ्गठनलाई अतुलनीय योगदान पुर्याएर तपाईँहरू इमान्दार भएर अगाडि बढ्नुभयो भने यो जिल्लामा फेरि थप नयाँ इतिहासको सिर्जना हुनेछ, नयाँ इतिहास यस जिल्लामा कोरिनेछ। त्यस कारणले गर्दाखेरि त्यो इतिहास कोर्ने ठाउँमा तपाईँहरू हिजोको बन्द सत्रबाट चयन भएर आउनुभएको छ। तपाईँहरूले सङ्गठनलाई इमान्दारिताका साथ योगदान पुर्याउँदै अगाडि बढ्नुभयो भने, तपाईँहरूले योगदान गर्दै इमान्दारिताका साथ सङ्गठनमा अगाडि बढ्दै जानुभयो भने यस जिल्लामा फेरि नयाँ इतिहासहरू तपाईँहरूले कोर्दै जानुहुनेछ। तर तपाईँहरूले तर्क गर्दै, तपाईँहरूले बहस गर्दै, तपाईँहरूले खुट्टा तान्दै, तपाईँहरू आपसमा चाहिँ तपाईँको बाजाबाज गर्दै बस्नुभयो भने इतिहास बन्ने होइन, मेटिने काम हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू निडर भएर, निस्वार्थी भएर तपाईँहरू इमान्दारीको साथ अगाडि बढ्नुहुन्छ भन्ने पनि त्यो मैले अपेक्षा राखेको छु। र सङ्गठनमा एउटा इतिहास निर्माण गर्नको लागि त्यति सहज छैन। कैयौँ जङ्घारहरू हामीले तरेर, कैयौँ पहाडहरू उक्लेर मात्रै सङ्गठनमा हामीले इतिहासको निर्माण गर्न सक्छौँ। र जो जो साथीहरूले यस जिल्लामा आफ्नो इतिहास कायम गर्न सफल भएको छ, त्यो पनि सहज रूपले भएको छैन। यो जिल्लामा पहिला पनि धेरै योगदान गर्ने साथीहरू हुनुहुन्थ्यो, तर के भयो भन्दाखेरि उहाँहरूले आफ्नो इतिहास आफै मेटाएर जानुभयो। त्यसकारणले मैले अघि पनि भने, हाम्रो साथीहरूले जो इतिहास बनाउनु भएको छ त्यो इतिहास उहाँहरू स्वयंले बाहेक अब कसैले पनि मेट्न सक्दैन। र तपाईँहरूलाई पनि यो सङ्गठनमा एउटा इतिहास बनाउन मन छ, त्यो चाहना छ भने तपाईँहरू निस्वार्थ ढङ्गले अगाडि बढ्न आवश्यक छ। यहाँ तर्क गरेर जितेर, यहाँ बहस गरेर जितेर, भाषण गरेर जितेर, गफ लाएर जितेर चाहिँ यो सङ्गठनमा इतिहास बन्दैन कि बन्छ साथीहरू? बन्दैन। यो कुरा चाहिँ तपाईँलाई म अहिले नै स्पष्ट गराउन चाहन्छु। र यो उदयपुर जिल्लाको तेस्रो ऐतिहासिक अधिवेशन आज भव्यताका साथमा सफल भइसकेको छ। र मलाई लाग्छ अब असोज 9 गते हुन गइरहेको र प्रान्तले पनि तपाईँहरूलाई नै विश्वास गरेर, यस जिल्लालाई विश्वास गरेर यो जिल्लाको साथीहरूले त्यो बृहत मङ्गोल अधिकार सभा चाहिँ सभ्य र भव्यताका साथ चाहिँ सम्पन्न गर्न सक्छन् भन्ने एउटा विश्वासका साथ त्यो जिम्मेवारी तपाईँहरूको जिल्लालाई सुम्पिएको छ। र आज बनेको यो टिमले, यो नयाँ सभाले त्यो असोज 9 गते सम्पन्न हुने, यो उदयपुरको कटारी बजारमा सम्पन्न हुन गइरहेको बृहत मङ्गोल अधिकार सभालाई सभ्यताका साथ, भव्यताका साथ सफल पार्नको निमित्त तपाईँहरू कुनै पनि कसर बाँकी छाड्नुहुने छैन, तपाईँहरू कम्मर कसेर अगाडि बढ्नुहुनेछ भन्ने पनि हामीले आशा र अपेक्षा लिएका छौँ, राखेका छौँ। र त्यहाँनिर अब तपाईँहरूको परीक्षा त्यहाँबाट सुरु हुन्छ। आजकै मितिबाट तपाईँहरूको परीक्षा सुरु हुन्छ। तपाईँहरूले आगामी यस जिल्लाभित्र हुने कार्यक्रमहरूमा, निर्वाचनहरूमा कस्तो कस्तो योगदान पुर्याउँदै जानुहुन्छ हो, त्यसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसको चाहिँ कदर गर्छ, त्यसको मूल्याङ्कन गर्छ। यता फिल्डमा, सङ्गठनको यता फिल्डमा चाहिँ कुनै योगदान गर्नु भएन, तर मुखले मात्रै गफ लाएर चाहिँ त्यो सङ्गठनलाई झुक्क्याउँछु, माथिको नेतृत्वलाई म छक्क्याउँछु, ढाँट्छु, गफ लगाउँछु भनेर त्यसरी चाहिँ कामचोर ढङ्गले ठगेर चाहिँ यो सङ्गठनमा केही पनि हुनेवाला छैन। त्यस कारणले तपाईँलाई लाग्छ होला म त एउटा गाउँमा एउटा कुनामा म त लुकेर बसिरहेको छु, केही काम पनि गरेको छुइनँ, होइन, या नराम्रो काम गरिरहेको छु, तर यो सङ्गठनको माथिको नेतृत्व तहले थाहा पाउँदैन होला, मैले योगदान गरिरहेको छु, दिल खोलेर निस्वार्थ ढङ्गले योगदान गरिरहेको छु, त्यो पनि सङ्गठनले देख्दैन होला भन्ने तपाईँले त्यो खालको सोच नराख्दा पनि हुन्छ। तपाईँले राम्रो गरिरहेको पनि सङ्गठनले देखिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ, र तपाईँले नराम्रो गर्नुभएको पनि सङ्गठनले देखिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ, र त्यही अनुसार नै तपाईँहरूलाई दण्डित गर्ने र तपाईँहरूलाई पुरस्कृत गर्ने काम चाहिँ सङ्गठनले गर्छ, होइन? त्यो निश्चिन्त भएर बस्दा हुन्छ। नराम्रो काम गर्दाखेरि पनि पुरस्कृत भइन्छ र राम्रो काम गर्दाखेरि पनि पुरस्कृत भइँदैन कि भन्ने खालको त्यो सोच चाहिँ तपाईँले राख्नुहुन्न। नराम्रो कामहरू सङ्गठनभित्र गर्नुभयो भने 100% दण्डित बन्नुपर्ने हुन्छ र राम्रो काम सङ्गठनभित्र गर्नुभयो भने 100% तपाईँहरू के हुनुहुन्छ, पुरस्कृत हुनुहुन्छ। यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अब समय निकै घर्किसकेको छ। हामी अब राजनीतिक रूपमा चेतनशील हुनु आवश्यक छ। यस देशको, यस मुलुकको शासन सत्तामा रहेका खस आर्य समुदायहरू राजनीतिक रूपमा उहिल्यैदेखि उनीहरू चेतनशील भएर बसेका छन्। उनीहरूलाई कसैले तिखार्नु पर्दैन, उनीहरूलाई कसैले पढाउनु पर्दैन, उनीहरू जङ्गली काँडा जस्तै उनीहरू तिखारिएर बसेका हुन्छन्। उनीहरू जन्मिँदै तिखो भएर जन्मिएका हुन्छन् जङ्गली काँडा जस्तै। तर तपाईँ हामीले आफूले आफूलाई अब राजनीतिक रूपमा चेतनशील बनाउँदै आफूले आफूलाई नै तिखार्दै अगाडि बढ्नुपर्ने परिस्थिति छ। र हामी राजनीतिक रूपमा चेतनशील हुनु किन आवश्यक छ त भन्दाखेरि हामीले हाम्रो मित्रलाई चिन्नको लागि र हाम्रो शत्रुलाई हामीले सजिलैसँगले ठम्ब्याउनको लागि हामी राजनीतिक रूपमा चेतनशील हुनु आवश्यक छ। आज यस कार्यक्रममा साना साना भाइ बहिनीहरू पनि यो कार्यक्रममा उपस्थित हुनुभएको छ। म जो जो अभिभावकहरूले आफ्नो साना साना बालबच्चाहरूलाई यस कार्यक्रममा लिएर आउनुभएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यस कारणले किनकि उहाँहरूले अब सानै उमेरदेखि आफ्नो शत्रुलाई पनि चिन्दै जानुहुन्छ, आफ्नो मित्रलाई पनि चिन्दै जानुहुन्छ। त्यो भइसकेपछि भविष्यमा उनीहरू भड्खालोमा पर्ने सम्भावना रहँदैन। तर आफ्नो शत्रुलाई पनि चिनेको छैन र आफ्नो मित्रलाई पनि चिनेको छैन भने त्यो 100% त्यो भड्खालोमा झाकिन्छ। शत्रुहरूले थापेको पासोमा पर्छ, साथ शत्रुहरूले खनेको भड्खालोमा के हुन्छ, झाकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँले अब आफ्नो घरभित्रैबाट क्रान्ति सुरु गर्नु आवश्यक छ। भोलि तपाईँहरूको घरमा हामी आइपुग्दाखेरि तपाईँहरूको घरमा हार्दिकताका साथ स्वागत भएन भने त्यो मजा आउँदैन। तपाईँले आफ्नै घरभित्र क्रान्ति गर्नुभएको छैन भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। तपाईँले बुझ्नु भएको छ र तपाईँले तपाईँको परिवारलाई बुझाउन सक्नु भएन भने त्यहाँनिर तपाईँको घर परिवारबाटै तपाईँको हात खुट्टा बाँध्ने काम र बाँधिने काम हुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले आफ्नो घरभित्रैबाट चाहिँ क्रान्ति सुरु गर्नुपर्ने आवश्यक छ। तपाईँले आफ्नो घरको मान्छेलाई राम्रोसँगले अस्तित्वको कुराहरू, सङ्गठनको कुराहरू बुझाउनु भयो भने नबुझ्ने कुराहरू हुँदैन। अहिले तपाईँको कुकुरले, एउटा पशु, एउटा कुकुरले रकेट चलाएर चन्द्रमामा पुग्छ भनेदेखि मान्छेले कुरा नबुझ्ने कुरा हुँदैन। तर तपाईँले बुझाउनुपर्छ। आफ्नो घर परिवारमा अस्तित्वको कुराहरू बुझाउनु भयो भने, मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू बुझाउनु भयो भने तपाईँको क्रान्तिको सुरुवात त्यहाँबाट हुन्छ। र भोलि तपाईँको घरमा हामी टुप्लुक्क आइपुग्दाखेरि त्यो सबै किसिमको वातावरण हामीले देख्यौँ भने यहाँबाट चाहिँ अब हुने रहेछ, यो साथीले चाहिँ साँच्ची नै सङ्गठनलाई हाँकेर जान सक्ने रहेछ भन्ने कुराको छाटकाट त्यहाँबाट देखिन्छ, होइन? त्यसको लागि तपाईँले घरबाटै क्रान्ति गर्नु आवश्यक छ। त्यसको निमित्त तपाईँले आफ्नो परिवारको मान्छेहरूलाई, आफ्नो छोराछोरीलाई पनि कार्यक्रमहरूमा अहिलेदेखि नै सरिक गराउँदै अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले बुझ्नुभयो, तपाईँको परिवारले भोलि तपाईँलाई साथ दिएन भने तपाईँ अगाडि बढ्नको लागि तपाईँलाई धेरै चर्को हुन जान्छ, होइन? त्यस कारणले भोलिको दिनमा बेहोर्नुपर्ने सङ्कटलाई टार्नको निमित्त तपाईँहरू आजदेखि नै अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले मैले अघि पनि भने, राजनीतिक रूपमा चेतनशील हुन किन आवश्यक छ त भन्दाखेरि, जस्तो यो अहिले नेपालको राष्ट्रिय झन्डा छ, चन्द्र सूर्य अङ्कित दुई त्रिकोणात्मक जुन झन्डा छ, यो झन्डा चाहिँ वास्तवमा राष्ट्रिय झन्डा नभएर यो चाहिँ अराष्ट्रिय झन्डा हो। किन अराष्ट्रिय झन्डा हो त भन्दाखेरि यो झन्डा चाहिँ भारतको एउटा रजौटा पृथ्वीराज चौहानले भारतको एउटा राज्यमा आफ्नो राष्ट्रिय झन्डाको रूपमा पहिल्यै प्रयोग गरिसकेको झन्डा हो। त्यही झन्डा चाहिँ भारतबाट आएका साम्राज्यवादी शासकहरूले नेपालमा केही संशोधन गरेर त्यसैलाई राष्ट्रिय झन्डा बनाइएको हो। र यो झन्डा चाहिँ भारतबाट नेपालमा भित्राइएको कारणले गर्दाखेरि यो अराष्ट्रिय झन्डा हो र यो अराष्ट्रिय झन्डालाई नेपालमा राष्ट्रिय झन्डा बनाइएको छ। र हिजोको राजाको शासन हुँदाखेरि यो अराष्ट्रिय झन्डालाई राष्ट्रिय झन्डा बनाइएको थियो, त्यसमा कोही बात छैन। तर जब 2063 सालमा नेपालमा अन्तरिम संविधान जारी भयो, अन्तरिम संविधान जारी भइसकेपछि धेरै कुराहरू परिवर्तन भए, जस्तो कि नेपालको मुद्रा परिवर्तन भयो। नेपालको मुद्रामा राजाको फोटो हुन्थ्यो, त्यो फोटो हटाइयो र हिमालको फोटोहरू मुद्रामा प्रकाशित भएर आयो, लालीगुराँसको फोटोहरू प्रकाशित भएर आयो। यो कुरा तपाईँलाई राम्रोसँगले थाहा छ। दौरा सुरुवाल, ढाका टोपी यो अराष्ट्रिय पोसाक हो। यो राजस्थानबाट हिजोका भडगौडा शासकहरूले नेपालमा भित्राएको पोसाक। तपाईँले राजस्थानको मान्छेहरूलाई राजस्थानमा गएर हेर्नुभयो भने यही दौरा सुरुवाल लगाएर त्यहाँको मान्छेहरू हिँडिरहेको हुन्छ। र दौरा सुरुवाल यो राजस्थानको पोसाक हो भनेको यो अराष्ट्रिय पोसाक हो। यो अराष्ट्रिय पोसाकलाई नेपालमा ल्याएर तिनै राजस्थानी शासकहरूले नेपालमा राष्ट्रिय पोसाक बनाउने काम गरे। र 2063 सालको अन्तरिम संविधान जारी भइसकेपछि यो दौरा सुरुवाल ढाका टोपी पनि राष्ट्रिय पोसाकबाट हटिसकेको छ। हिजो नेपालमा अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि सबै नागरिकको नागरिकता बनाउँदाखेरि पुरुषहरूको फोटोमा चाहिँ अनिवार्य रूपले ढाका टोपी हुनुपर्दथ्यो। तर अहिले अन्तरिम संविधान जारी भइसकेपछि अहिले नागरिकताको फोटोमा ढाका टोपी अनिवार्य छैन। मेरो उमेर समूहको र मभन्दा अगाडिको उमेर समूहको सबैको नागरिकतामा ढाका टोपी हुन्थ्यो। भनेको नेपाल अन्तरिम संविधान जारी भइसकेपछि मुद्रा पनि परिवर्तन भयो र अराष्ट्रिय पोसाक पनि खारेज भयो। तर यो अराष्ट्रिय झन्डालाई चाहिँ यिनीहरूले यथार्थ राखेको छ। यो भनेको चाहिँ यिनीहरू लोकतन्त्रप्रति, धर्मनिरपेक्षताप्रति र प्रान्तीय सरकारप्रति इमान्दार नहुनु हो। र 2006मा महामानव डाक्टर गोपाल गुरुङज्यूले अर्थात् 2062 सालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा पुस्तक प्रकाशन गर्नुभयो, जसको नाम हो नेपाली राजनीतिमा मङ्गलवाद, बाहुनवाद र माओवाद। त्यो पुस्तकमा उहाँले स्पष्टसँगले नेपालको राष्ट्रिय झन्डाको विकल्प दिनुभएको थियो। त्यहाँ उहाँले कभर पेजमा लेख्नु भएको छ। त्यो पुस्तक तपाईँहरूको हातमा पनि होला। त्यो पुस्तकमा के भन्नुभएको छ त भन्दाखेरि यो अहिले तपाईँले देखिराख्नु भएको छ यो पहेँलो झन्डा, त्यसको वरिपरि साना साना ताराहरू छन् र बिचमा एउटा ठुलो तारा छ। यो झन्डा पहिला थिएन। 2006मा, सन् 2006मा अर्थात् विक्रमसम्म 2062 सालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रकाशन गर्नुभएको त्यो पुस्तकको कभर पेजमा अब बनिने झन्डाको रङ चाहिँ आधा सेतो हुनुपर्छ आधा सेतो हुनुपर्छ जसले आर्यहरूको रङको आर्यहरूको प्रतिनिधित्व गर्छ र आधा चाहिँ पहेँलो हुनुपर्छ जसले चाहिँ मङ्गोलहरूको प्रतिनिधित्व गर्छ। र त्यो आधा सेतो र आधा पहेँलो झन्डामा वरिपरि साना साना ताराहरू हुनुपर्छ र त्यसले चाहिँ विभिन्न समुदायहरूलाई बुझाउँछ, जस्तो राई, लिम्बू, तामाङ, गुरुङदेखि लिएर कामी, दमाई, शेर्पादेखि लिएर बाहुन, छेत्री सबैको प्रतिनिधित्व त्यो सानो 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 ताराले गर्छ। र त्यो सबै समुदायहरू मिलेर एउटा चम्किलो राष्ट्र बनिनुपर्छ भनेर चाहिँ एउटा बिचमा त्यो ठुलो र चम्किलो ताराको परिकल्पना गर्नुभएको थियो। तर यहाँका साम्राज्यवादी शासकहरूले, एकल नस्लवादी शासकहरूले उहाँको त्यो झन्डालाई जुन चन्द्र सूर्य अङ्कित झन्डाको विकल्पमा दिनुभएको थियो, त्यो प्रस्तावलाई यहाँका साम्राज्यवादी शासकहरूले मानेन र हिजोकै त्यही अराष्ट्रिय झन्डालाई राष्ट्रिय झन्डा बनाउने काम गरिसकेपछि महामानव डाक्टर गोपाल गुरुङजीले पनि ए अब त्यसो हो भनेदेखि अब बनिने झन्डा पनि आधा सेतो आधा पहेँलो होइन, यो मुलुक मङ्गोलहरूको भएको कारणले गर्दाखेरि अब सम्पूर्ण मङ्गोलहरूको प्रतिनिधित्व गर्ने पहेँलो रङमा चाहिँ यी साना साना ताराहरू बनिनुपर्छ र त्यसको माझमा ठुलो चम्किलो तारा रहेको झन्डा चाहिँ अबको प्रस्तावित राष्ट्रिय झन्डा हुनुपर्छ भनेर यो विकल्पको रूपमा आएको छ। र यो झन्डा भोलि नेपालको राष्ट्रिय झन्डा बन्नेछ, हामीले यसलाई बनाउनेछ। अहिले यो संविधानको हिसाबले हामीले राष्ट्रिय झन्डा मान्नु पर्ला, तर भोलि हामी दुई तिहाई बहुमतको साथमा यो नेपालको शासन सत्तामा खडा भएको दिन यो झन्डा चाहिँ नेपालको राष्ट्रिय झन्डा बनिनेछ। त्यसकारणले गर्दा तपाईँलाई मैले सम्झाउनु खोजेको के हो त भन्दाखेरि अहिले तपाईँ हामीले नझिकिनु पर्ने र हामीले चिन्नुपर्ने मान्छे भनेको चाहिँ तिनै अराष्ट्रिय पोसाक लगाएका, दौरा सुरुवाल ढाका टोपी लगाएका, ती अराष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित दुई त्रिकोणात्मक अराष्ट्रिय झन्डा बोकेर समाजसेवी हुँ भन्ने होइन, कोनी के हुँ भन्ने मान्छेहरू अहिले सडकमा देखिराख्नु भएको छ। त्यो अराष्ट्रिय झन्डा चाहिँ ढाडमा बोकेर दौरा सुरुवाल ढाका टोपी लगाएर त्यो सडकमा सडक सडक दौडिरहेको जो जो मान्छेहरू छ त्यो हेर्दा तपाईँ हाम्रै दाजुभाइ जस्तो देखिए तापनि, त्यो उसको अनुहार हेर्दा तपाईँ हाम्रै अनुहार जस्तो देखिए तापनि तिनीहरू भनेको नेपालको 80% मूलवासी मङ्गोलहरूको साझा शत्रु हो र यो मुलुकको साझा शत्रु हो र उनीहरूको प्रहार भनेको यहाँको 80% मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य मात्रै होइन, यो नेपालको अहिलेको वर्तमान व्यवस्था लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारमाथि नै उनीहरूले प्रहार गर्नको लागि तयार भएर अगाडि बढिरहेको छ। र हामीले नबुझेर नचिनेर त्यस्ता मान्छेहरूलाई साथ र सहयोग दिँदै गयौँ भने तपाईँ हाम्रो भाग्य र भविष्य अझै अन्धकारतिर अगाडि बढ्नेछ, तपाईँ हाम्रो मुलुकको भाग्य र भविष्य अझै अन्धकारतिर अगाडि बढ्नेछ र तपाईँ हाम्रो भावी सन्ततिको भाग्य र भविष्य पनि अझै अन्धकारतिर अघि बढ्नेछ। त्यस कारणले गर्दाखेरि त्यस्ता अभियन्ताहरूलाई तपाईँ हामीले पहिल्यै चिन्नु आवश्यक छ। पहिल्यै चिन्न सकिएन र एउटा साम्प्रदायिक सोच र भावनामा हामी बहकेर गयौँ, त्यो त मेरै थरसँग मिल्ने हो, मेरै जातसँग मिल्ने हो भन्दै त्यहीसँग हामी लहसिएर गयौँ भने तपाईँ हाम्रो पतन निश्चित छ। र त्यसबाट नागेर एउटा साम्प्रदायिक सोच र भावनाबाट माथि उक्लेर, संस्कारगत सोच र भावनाबाट माथि उक्लेर हामी मङ्गोल र मूलवासीको भावनामा आउन सक्यौँ भने तपाईँ हामीलाई यो देशको शासन सत्तामा आउनबाट कसैले पनि रोक्न सक्दैन, तपाईँ हामीलाई यो मुलुकको शासक बन्नबाट कसैले पनि रोक्न र छेक्न सक्दैन। यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरा तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने जब 2072 सालमा वैशाख 12 गते नेपालमा ठुलो भूकम्प गयो, तपाईँलाई थाहा छ नि होइन? धेरै ठुलो भूकम्प गयो। भूकम्पपछि तपाईँको महामानव डाक्टर गोपाल गुरुङजीको पनि भवन बस्न नमिल्ने गरी भत्किएको थियो। यो तपाईँलाई थाहा छैन होला। तपाईँले पछि यहाँ पनि तपाईँको विधान प्रशिक्षण कार्य अहिले जुन चलिरहेको छ 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रम, त्यो यो उदयपुर जिल्लामा आएको दिन त्यो भिडियोसहित तपाईँलाई त्यो विषयमा मैले प्रशिक्षित गराइनेछ। र 2072 सालको भूकम्पमा महामानव डाक्टर गोपाल गुरुङजीको भवन चाहिँ बस्न नमिल्ने गरी भत्किएको थियो। जुन 2.5 तलाको बिल्डिङ थियो, धेरै आकर्षक थियो, धेरै राम्रो थियो। त्यो बिल्डिङमा म सङ्गठनका अग्रज दाईहरूसँग 4-5-6 चोटि गएर बस्ने, खाने, सुत्ने अवसर जुरेको थियो।
र त्यो भवन चाहिँ 72 सालमा भत्किसके पछाडि, अब त्यो बस्न नमिल्ने गरी भत्किसके पछाडि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले थोरै थोरै आर्थिक सङ्कलन गरेर चाहिँ त्यहाँ बसोबासको निमित्त एउटा टहरा बनाउनु पर्ने परिस्थिति बन्यो र त्यसमा हामी पनि जुटेका थियौँ। जुटेर थोरै थोरै त्यतिखेर 72 साल भनेपछि आजभन्दा 10 वर्ष अगाडि पैसाको निकै नै ठुलो सङ्कट थियो, धेरै नै दुःख थियो, अहिले जस्तो सहज थिएन है। 10 वर्ष अगाडिको परिस्थिति त्यस्तो थियो। र महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा सानो टहरा त्यहाँनिर निर्माण गरियो। निर्माण गर्दाखेरि माथि छाप्रोको टिन पनि, माथि छाना पनि टिनकै र वरिपरि बार बेरा वाल पनि टिनकै बाँसले चेपेर चाहिँ टहराको निर्माण गरियो। र टहराको निर्माण भइसके पछाडि त्यहाँनिर बसोबास गर्ने कामहरू सुरु भयो होइन, कार्यकर्ताहरू बस्ने, महामानव डाक्टर गोपाल गुरुङज्यू पनि त्यहीँनिर बस्ने त्यो कुराहरू भयो। र पछि महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँलाई कार्यकर्ताले पनि सहयोग गरेका थिए र उहाँलाई दार्जिलिङ उहाँको जन्मस्थल महानदीमा रहनुहुने उहाँको आफन्तहरूले पनि आर्थिक सहयोग गर्नुभएको थियो। र पछि दार्जिलिङमा रहने उहाँको आफन्तहरू, उहाँको भान्जा, उहाँको बुहारीहरूको चाहिँ पैसा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ फर्काइदिनु भयो र कार्यकर्ताहरूको चाहिँ पैसा उहाँले फर्काइदिनु भएन। किन फर्काइदिनु भएन त भन्दाखेरि भोलि मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आइसकेपछि तपाईँ हामी जति पनि कार्यकर्ताहरू छौँ, तपाईँ हामीले चाहिँ फल खान पाउँछौँ भनेर उहाँले भन्नुभयो। कोही वडाध्यक्ष होला, कोही वडाको सदस्य होला, कोही मेयर होला, कोही नगरको सदस्य होला, कोही सांसद होला, कोही मन्त्री होला, कोही के होला, तर तपाईँ हामी कार्यकर्ताहरू चाहिँ सबैले फल खान पाउने भएको कारणले गर्दाखेरि कार्यकर्ताको चाहिँ पैसा फर्काइराख्न आवश्यक छैन। तर आफन्तहरू जो चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आइसकेपछि पनि उहाँहरूले चाहिँ फल खान नपाउने भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ पैसा फर्काउन आवश्यक छ भनेर चाहिँ उहाँहरूको चाहिँ पैसा फर्काइयो र कार्यकर्ताहरूको चाहिँ पैसा फर्काइएन। र त्यस कारणले गर्दाखेरि त्यो कुरा अहिले आएर स्पष्ट पनि भयो। तपाईँ हामी त फल खान पाउने रहेछौँ होइन त? हाम्रो ताप्लीमा त हाम्रो मित्रले झन्डै झन्डै होइन, र योपालि त अब निश्चित रूपमा होइन, लगायत उहाँ मात्रै होइन, धेरै ठाउँमा अब हाम्रो साथीहरूले फल खान सुरु गर्नेछ र कार्यकर्ताहरूको चाहिँ त्यो पैसा फर्काइराख्नु आवश्यक छैन भन्नुभएको थियो उहाँले, र त्यो कुरा आज सत्य साबित भएको छ। त्यो लक्ष्य र गन्तव्यको हामी नजिक आइपुगेका छौँ। कि कस्तो लाग्छ साथीहरू, कि होइन? हो, एकदम। र हामीलाई पटक पटक निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ भएन होइन भनेर चाहिँ पटक पटक नाम परिवर्तनको लागि चिठी काटेको तपाईँलाई थाहा छ। हामी पटक पटक निर्वाचन आयोगमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ कुनै पनि हालतमा परिवर्तन हुँदैन, किनकि यो मङ्गोल नेसनल अर्गनाइजेसन नाम यो संविधानको विपरीत छैन, यो साम्प्रदायिक सोचबाट ओतप्रोत छैन होइन भनेर चाहिँ हामीले पटक पटक जानकारी गराउने, लिखित रूपमा जानकारी गराउने काम गरेका छौँ। र फेरि पनि त्यो विषयमा चर्चा परिचर्चा भइरहेको छ, त्यो मिडियाहरूमा आइरहेको छ। फेरि पनि त्यही विषयमा निर्वाचन आयोगले फेरि ताकेता गर्ने त्यो खालको छाँटकाटहरू देखिएको छ। र यो कुरामा हामी के कुरामा स्पष्ट हुन आवश्यक छ भन्दाखेरि उनीहरूले चाहिँ संविधानसँग बाजेको कारणले गर्दाखेरि अर्थात् संविधान विपरीत भएको कारणले गर्दाखेरि चाहिँ नाम परिवर्तन गर्नुपर्ने भनेर चाहिँ उसले चाहिँ पटक पटक जानकारी गराइरहेको छ। तर वास्तवमा हुनुपर्थ्यो त के त भन्दाखेरि हुनुपर्थ्यो संविधानमा चाहिँ संविधान जो जसले लेख्यो तर उनीहरू चाहिँ तपाईँको वर्णभेदी सोचबाट ओतप्रोत भएको कारणले गर्दा, रङ्गभेदी सोचबाट ओतप्रोत भएको कारणले गर्दाखेरि समस्या चाहिँ आएको हो। संविधानमा उनीहरूले आर्य भनेर संशोधन, आर्य भनेर उनीहरूले त्यहाँनिर आर्यहरूको अस्तित्वलाई त्यहाँनिर सुनिश्चित गर्यो, तर मङ्गोलहरूको चाहिँ त्यहाँनिर अस्तित्व त्यहाँनिर सुनिश्चित गरेन भनिसकेपछि कोहरू चाहिँ यो मुलुकमा साम्प्रदायिक सोचबाट ओतप्रोत भएको छ भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट हुन्छ। जसले आर्य भन्ने नामलाई, आर्य भन्ने नस्ललाई उनीहरूले त्यहाँनिर संविधानमा उनीहरूले उल्लेख गर्यो र मङ्गोल भन्ने नस्ललाई, मङ्गोल भन्ने वर्णलाई चाहिँ उसले त्यहाँ संविधानमा उल्लेख गरेन भनेपछि त्यहीँबाट यहाँको साम्राज्यवादी शासकहरू रङ्गभेदी र वर्णभेदी सोचबाट ओतप्रोत छ भन्ने कुरा त्यहाँबाट के भयो, प्रष्ट भयो। र यो मुलुकको विकास नहुनुको मुख्य कारण पनि त्यही हो। यो नेपालमा राणा शासन थियो, त्यसपछि राजाको शासन सुरु भयो।
र अहिले आएर लोकतन्त्र आइसकेको छ, तर पनि मुलुकमा किन परिवर्तनको हामीले आभास गर्न सकेनौँ, किन हामीले स्वतन्त्रताको र समानताको आभास र महसुस गर्न सकेनौँ त भन्दाखेरि यहाँनिर केवल व्यवस्था मात्रै परिवर्तन भयो, तर शासकहरूको नस्ल परिवर्तन भएन, शासकहरूको सोचहरू परिवर्तन हुन सकेन। हिजो राणाहरूको सोच जस्तो थियो, हिजो शाहहरूको सोच जस्तो थियो र आज शासन सत्तामा रहेको बाहुन छेत्रीको सोच पनि त्यस्तै रङ्गभेदी र वर्णभेदी भएको कारणले गर्दाखेरि यो मुलुक सङ्कटमुक्त हुन नसकेको, यो मुलुकले विकासको फड्को नमारेको, यो मुलुक अगाडि बढ्न नसक्नुमा व्यवस्था मात्रै परिवर्तन भयो, शासकहरू र शासकहरूको सोच परिवर्तन हुन सकेन। र हाम्रो चाहना, हाम्रो लडाइँ, हाम्रो सङ्घर्ष भनेको व्यवस्थासँगै शासकहरू पनि परिवर्तन हुन आवश्यक छ भन्ने हो। र यो मुलुकको शासन सत्तामा तपाईँ हामी अहिन्दु मूलवासी मङ्गोलहरू नपुगिन्जेलसम्म यहाँको 80% मूलवासी मङ्गोलहरूलाई गरिने व्यवहार विभेदकारी नै हुनेछ, वर्णभेदी नै हुनेछ, रङ्गभेदी नै हुनेछ, हेपाइपूर्ण हुनेछ, दमनपूर्ण हुनेछ। त्यस कारणले गर्दाखेरि त्यसबाट पार पाउनको लागि हामीले सारा कुरा त्यागेर राजनीतिक शासन सत्तामा उक्लिनु आवश्यक छ। र जुन नस्लको, जुन वर्णको मान्छेको हातमा यो देशको ताला चाबी हुन्छ, सबै कुरा उसको हातमा हुन्छ, चाहे ब्याङ्क होस्, चाहे ठुल्ठुला अस्पतालहरू होस्, चाहे ठुल्ठुलो विश्वविद्यालयहरू होस्, चाहे जल जङ्गल र जमिनका कुरा होस्, सारा कुरा शासन सत्तामा रहनेहरूकै हातमा भएको कारणले गर्दाखेरि त्यो ठाउँमा तपाईँ हामी नपुगिन्जेलसम्म सबै खाले समस्याबाट ग्रसित भएर तपाईँ हामी बसिराख्नु पर्ने परिस्थिति बन्छ। त्यस कारणले त्यसबाट सदा सदाको लागि पार पाउनको लागि तपाईँ हामी राजनीतिक रूपमा एकजुट भएर अगाडि बढ्नुपर्ने त्यसको विकल्प छैन। यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। र नेपाल त एउटा त्यस्तो देश हो जहाँ भ्रष्टाचार नभएको कुनै क्षेत्र छैन, कुनै ठाउँ छैन। महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो पुस्तकमा लेख्नु भएको छ, नेपालमा भ्रष्टाचारको चाङ लगाउने हो भने त्यो चाहिँ त्यसको उचाइ चाहिँ सगरमाथाको उचाइभन्दा पनि अग्लो हुनेछ भनेर भन्नुभएको छ। र जसले भ्रष्टाचारको विरुद्धमा कसैले आवाज उठाउँछ भने त्यसलाई अजिङ्गरले बेरेर मारे जस्तै यहाँको भ्रष्टाचारीहरूले बेरेर मार्नेछ भनेर पनि उहाँले भन्नुभएको छ। र नेपाल एउटा त्यस्तो देश हो यहाँ नुनदेखि सुनसम्म भ्रष्टाचार छ। यतिसम्म कि तपाईँको सेना र प्रहरीको पोसाकदेखि लिएर जुत्तादेखि लिएर रासन पानीसम्म तपाईँको यहाँनिर भ्रष्टाचार हुन्छ। यहाँको सेनाहरूले, यहाँको प्रहरीहरूले जुन हिसाबमा चाहिँ रासन पानी प्राप्त गर्नु पर्थ्यो, जुन हिसाबले उनीहरूले डाइट पाउनु पर्थ्यो, त्यो उनीहरूले पाइरहेको हुँदैन। यहाँ छिमेकी देश चाइनामा त्यहाँको ड्युटीमा रहेका त्यहाँको सेनाहरू, त्यहाँको प्रहरीहरू खम्बा जस्तो अडिएर बस्छ, खम्बा जस्तो नहल्लिकन उनीहरू आफ्नो ड्युटी पुरा गर्छ। किन? किनकि त्यही अनुसारको उनीहरूलाई सुविधा दिएको छ, त्यही अनुसारको उनीहरूलाई डाइट उपलब्ध गराइएको छ। तर नेपालमा के छ? सेनाले खाने लाउने सबै कुरामा त्यहाँका नेतृत्व पङ्क्तिले शोषण गरेको कारणले गर्दाखेरि, भ्रष्टाचार गरेको कारणले गर्दाखेरि हाम्रो सेनाहरू, हाम्रो प्रहरीहरू आज कसैसँग पनि लड्ने अवस्थामा छैन। त्यसकारण महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो पुस्तकमा लेखिसक्नु भएको छ, नेपालमा सेना राख्नु कुनै आवश्यक छैन। किन सेना राख्न आवश्यक छैन त भन्दाखेरि नेपाली सेनाले कुनै पनि देशसँग लड्न सक्दैन। न छिमेकी देश भारतसँग लड्न सक्छ, न छिमेकी देश चाइनासँग लड्न सक्छ, कोहीसँग पनि लड्न सक्ने होइन। र नेपाली सेनाले यसको काम भनेको यहीँको 80% मूलवासी मङ्गोलहरूलाई दबाउने, हेप्ने, थिचोमिचो गर्नको लागि र शासकहरूको भरौटे बन्नको लागि मात्रै प्रयोग हुने भएको कारणले गर्दाखेरि नेपालमा सेना राख्न आवश्यक छैन। यिनीहरू बजेट खाने मात्रै हो, यिनीहरूको विकास बरु सेनालाई दिने पैसा, उनीहरूलाई तलब भत्ता दिने पैसा चाहिँ बरु विकासमा खर्च गरियो भने मुलुकले धेरै ठुलो फड्को मार्न सक्छ भनेर महामानव डाक्टर गोपाल गुरुङजीले उहिले नै उल्लेख गरिसक्नु भएको छ, लेखिसक्नु भएको छ। र तपाईँलाई थाहा छ, नेपाल अहिले दक्षिण एसियाको सबैभन्दा भ्रष्टाचारी मुलुकको रूपमा अगाडि आइसकेको छ र संसारकै भ्रष्टाचारी र गरिब मुलुकको रूपमा स्थापित भइसकेको छ। तपाईँलाई एउटा घटना थाहा छ होला, अख्तियार अनुसन्धान दुरुपयोग आयोगको प्रमुख लोकमान सिंह कार्की रहेको बेलामा अख्तियार अनुसन्धान दुरुपयोग आयोग भन्ने एउटा संस्था छ जसले चाहिँ नेपालको भ्रष्टाचारको विषयमा अनुसन्धान गर्छ, भ्रष्टाचारीहरूको विषयमा अनुसन्धान गर्छ। त्यही आयोगको प्रमुख लोकमान सिंह कार्की आफै नै भ्रष्टाचारको मुद्दामा ऊ पक्राउ परेको व्यक्ति हो। भागेर अमेरिका गएको र अमेरिकाबाट नेपालमा फर्काइएको र नियन्त्रणमा लिएको व्यक्ति हो। यो कुराहरू तपाईँलाई थाहा नहुन पनि सक्छ, कतिलाई थाहा छ पनि होला। हो, मुलुक त्यस्तो मुलुक हो यो नेपाल, जहाँ चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्छु, भ्रष्टाचारीलाई नियन्त्रण गर्छु भन्ने संस्थाको प्रमुख नै भ्रष्टाचारी रहेको थियो। त्यस्तो मुलुक भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो यो हविगत भएको छ। त्यस कारणले गर्दाखेरि अब एउटा समय घर्किसकेको छ। अब एउटा कुरा मात्रै तपाईँलाई म राख्न चाहन्छु। सन् 2002मा, सन् 2001मा अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी भन्ने एउटा महामानव डाक्टर गोपाल गुरुङजीको तेस्रो पुस्तक प्रकाशित भयो र 2002मा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले के कुरा भन्नुभएको थियो त भन्दाखेरि सन् 2002मा अबको 10 वर्षपछि चाइनाले अमेरिकालाई आँखामा आँखा जुधाएर हेर्न सक्ने हुन्छ। अर्थात् सन् 2002मा भन्नुभएको, सन् 2012मा चाइनाले अमेरिकासँग नजर जुधाएर हेर्न सक्ने, बोल्न सक्ने हुन्छ, आँखामा आँखा जुधाएर हेर्न सक्ने हुन्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यसको 10 वर्षमा अर्थात् सन् 2022मा चाहिँ चाइनाले अमेरिकालाई उछिन्छ भनेर भन्नुभएको थियो। तपाईँलाई थाहा छ, जब 2019मा सन् 2019मा कोभिड आयो, कोभिड आइसकेपछि चाइना मात्र एउटा त्यस्तो देश बन्यो जसले कोभिडलाई नियन्त्रणमा लिन सक्यो र संसारभरि तपाईँको स्वास्थ्यसँग जोडिएका उपकरणहरू, स्वास्थ्य सामग्री उसले संसारभर वितरण गर्यो। गरे गरेन, तपाईँलाई थाहा छ नि होइन? गर्यो। हो, त्यहीँबाट चाहिँ तपाईँको अमेरिकालाई छिमेकी देश चाइनाले उछिन्न सुरु गरिसकेको थियो। र अर्को घटना छ, सन् 2008देखि नै महामानव डाक्टर गोपाल गुरुङजीलाई यो मुलुकव्यापी बनाउनको निमित्त, यो मुलुकमा अगाडि ल्याउनको लागि निमित्त चाहिँ प्रयासहरू भएका थिए। तपाईँलाई थाहा छ, गोपाल गुरुङ नेपाली नेल्सन मण्डेला भन्ने एउटा पुस्तक नेपालमा प्रकाशित भयो। महामानव डाक्टर गोपाल गुरुङजीको एउटा जीवनी नेपालमा प्रकाशित भयो 2010मा आएर, यो तपाईँलाई थाहा छ होइन? थाहा छ नि। र महामानव डाक्टर गोपाल गुरुङजीलाई नेपालव्यापी बनाउने काम चाहिँ ती पुस्तकहरूले गरेका थिए। र 2010मा अमेरिकाको एकजना लेडी, एकजना केटी नेपालमा आएर काठमाडौँमा महामानव डाक्टर गोपाल गुरुङजीको विषयमा 3 वर्ष लगातार बसेर उसले महामानव डाक्टर गोपाल गुरुङजीको विषयमा उसले अध्ययन गर्यो। सन् 1993देखि सन् 1996सम्म चाहिँ सुजन आई ह्याङ्गन भन्ने अमेरिकाको एकजना केटी, एउटा विद्यार्थी, एउटा शोधार्थीले काठमाडौँमा रहेर महामानव डाक्टर गोपाल गुरुङजीको विषयमा अध्ययन गर्यो। र फेरि 1996देखि 1999सम्म फेरि 3 वर्ष चाहिँ उसले नेपालको विभिन्न भेगहरूमा घुमेर मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा अध्ययन गर्यो। यो तपाईँलाई थाहा नहुन सक्छ है। र उसले जहाँ जहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको हिजो सक्रिय कार्यकर्ताहरू थियो, जहाँ जहाँ मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव उठेको थियो, त्यो क्षेत्रहरूमा उसले भ्रमण गर्यो। उसले सोलुखुम्बु पुगेर उसले त्यहाँनिर अध्ययन गर्यो, उसले दोलखा पुगेर अध्ययन गर्यो, उसले झापा आएर, उसले इलाम आएर उसले अध्ययन गर्यो र उसले एउटा पुस्तक लेख्यो, the rise of ethnic politics in Nepal भन्ने पुस्तक लेख्यो। र अर्को पुस्तक लेख्यो एउटा the rise of ethnic politics in Nepal भन्ने, एउटा क्रिएटिङ अ न्यू नेपाल भन्ने सन् 2010मा त्यो सुजन आई ह्याङ्गनले चाहिँ पुस्तक लेख्यो। र त्यो पुस्तकमा चाहिँ टोटल्ली मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा र महामानव डाक्टर गोपाल गुरुङजीको विषयमा लेखेर चाहिँ संसारभरि उसले वितरण गर्ने काम गर्यो। किन गर्यो त भन्दाखेरि पश्चिमा जगतले, विशेष गरी अमेरिका पक्षधरहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीलाई विश्वव्यापीकरण गरेर संसारमै परिचित बनाएर नेपालको शासन सत्तामा ल्याउने त्यो कोसिस गरेको थियो, तर महामानव डाक्टर गोपाल गुरुङज्यू एउटा दूरदर्शी नेता भएको कारणले गर्दाखेरि उहाँले त्यो पश्चिमाको त्यो रणनीति, त्यो पोलिसी बुझेर उहाँले उनीहरूको त्यो प्रस्तावलाई चाहिँ उहाँले त्यो प्रस्ताव चाहिँ अस्वीकार गर्नुभयो। र उहाँले भन्नुभयो, तपाईँहरूसँगको मेरो सहकार्य भनेको चाहिँ राजा फ्याँक्नुसम्म हो, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार ल्याउनुसम्म मात्रै हो। अब यहाँदेखि चाहिँ अब नेपालमा लोकतन्त्र आइसकेको छ, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आइसकेको छ, अब तपाईँहरूको बाटो अलग छ, मेरो बाटो अलग छ।
तपाईँहरूको गन्तव्य अर्कै होला, मेरो गन्तव्य अर्कै छ भनेर चाहिँ उहाँले पश्चिमा जगतसँग चाहिँ उहाँले सम्बन्ध तोडिदिनु भयो। त्यो किन तोडिदिनु भयो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले बुझिसक्नु भएको थियो पश्चिमा जगतको लक्ष्य र उद्देश्य भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई शासन सत्तामा ल्याएर यी छिमेकी देशहरू, छिमेकी विशाल देशहरू जो अबको उदाउँदो शक्ति नयाँ सुपर पावर बनेर आइरहेको छ, छिमेकी देश चाइना र छिमेकी देश भारतको विरुद्धमा हामीलाई प्रयोग गर्ने जुन पश्चिमाहरूको जुन लक्ष्य र उद्देश्य थियो त्यसलाई चिर्नकै लागि पश्चिमा जगतसँग उहाँले सम्बन्ध तोड्नु भएको थियो। कङ्ग्रेस, एमाले, माओवादीहरू त गाउँमा पस्नै नसक्ने स्थितिमा पुगिसकेका थिए, सबैले लत्याइसकेका थिए, जनताले उनीहरूलाई लत्याएर धिक्कार्ने परिस्थितिमा उनीहरू पुगिसकेका थिए। र महामानव डाक्टर गोपाल गुरुङजीले बुझ्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनलाई शासन सत्तामा ल्याएर यी एमसिसी र एमसिए जस्ता छिमेकी देशको विरुद्धमा त्यस्ता प्रस्तावहरू पारित गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि त्यसबाट टाढिनको लागि र छिमेकी देशको विरुद्धमा जानु हुँदैन भन्ने त्यो सोचको कारणले गर्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले पश्चिमा जगतले दिएको त्यो अफर चाहिँ उहाँले के गर्नुभयो, ठुक्राइदिनु भयो अथवा त्यसलाई अस्वीकार गरिदिनु भयो। र अहिले वर्तमान सद्य प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले एउटा निर्देशन दिइसक्नु भएको छ, अब हाम्रो बाटो भनेको अर्थात् अब मङ्गोल नेसनल अर्गनाइजेसनले अपनाउने बाटो भनेको चाहिँ त्यो एमसिसीको बाटो होइन, त्यो एमसिएको बाटो होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसनले अपनाउने बाटो भनेको चाहिँ ब्रिक्सको बाटो हो, बिआरआईको बाटो हो भनेर चाहिँ उहाँले स्पष्ट रूपमा निर्देशन दिइसक्नु भएको छ। अब नेपालको विकासको मोडल भनेको चाहिँ बिआरआई अन्तर्गत अघि बढ्छ, न कि एमसिसी अन्तर्गत भनेर उहाँले निर्देशन दिइसक्नु भएको छ। त्यसकारणलाई तपाईँहरूलाई मैले यो कुरा किन भनेको त भन्दाखेरि भोलिको दिनमा तपाईँहरू अन्यलमा नपर्नु होला भनेर होइन। अबको नेपालको विकास मोडल भनेको चाहिँ कुन अनुसार अगाडि बढ्छ भने मैले बिआरआई अन्तर्गत अब हाम्रो विकासको मोडल चाहिँ अगाडि बढ्छ र बिआरआई अन्तर्गत हाम्रो विकासको मोडल अगाडि बढिसकेपछि अब हाम्रो चाहिँ एसियाका तमाम देशहरूसँग हाम्रो सम्बन्ध चाहिँ सुमधुर बन्दै जान्छ। यी एसियाका समस्त देशहरू तपाईँ हाम्रो छिमेकी देशहरू तपाईँ हाम्रो दाजुभाइ जस्ता भएर अगाडि बढ्नेछन्। र तपाईँले एउटा झन्डा हेर्नुभएको होला, युरोपियन युनियन भन्ने आर्यहरूको चाहिँ जुन युरोपियनहरूको चाहिँ एउटा देशहरूको सङ्गठन छ, त्यसको झन्डा चाहिँ निलो ब्याकग्राउन्डमा वरिपरि ताराहरू रहेका छन् र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि एउटा त्यस्तै युरोपियन युनियनकै आकारमा तर मङ्गोलको रङमा पहेँलो रङमा चाहिँ वरिपरि तारा रहेको झन्डाको परिकल्पना गरेको छ। र यो झन्डा चाहिँ जसरी युरोपहरूलाई एक ठाउँमा ल्याउनको लागि, बलियो बनाउनको लागि युरोपियन युनियनले को जुन अवधारणा ल्याइएको छ र मङ्गोल नेसनल अर्गनाइजेसनको अवधारणा पनि एसियाका तमाम मङ्गोल राष्ट्रहरू चाहिँ अब एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश बोकेर चाहिँ यो झन्डाको निर्माण गरिएको छ। यो कुरा तपाईँलाई म स्पष्ट गराउन चाहन्छु। र मैले अघि भने अब हाम्रो विकासको मोडल बाटो भनेको चाहिँ ब्रिक्सको, बिआरआईको र अहिले आएर छिमेकी देशहरू हिजो भारतले चीनलाई हेर्नै नसक्ने स्थितिमा पुगेको थियो भनेदेखि आज भारत स्वयं पनि तपाईँको चीनको शरणमा नपुगी नहुने स्थितिमा पुगेको छ। र त्यो भारतको लागि पनि खुसीको कुरा हो, चीनको पनि लागि पनि खुसीको कुरा हो, तमाम एसियन राष्ट्रहरूको लागि खुसीको कुरा हो, नेपालको लागि खुसीको कुरा हो, तपाईँ हाम्रो लागि खुसीको कुरा हो। किनकि त्यस्ता छिमेकी ठुल्ठुला देशहरू चाहिँ मिलेर अगाडि बढ्यो भने उनीहरू पनि यो संसारमै, यो विश्वमै एउटा सर्वशक्तिमान मुलुकको रूपमा पहिलो दोस्रो शक्तिशाली मुलुक भएर अगाडि बढ्नेछ। र उनीहरू आपसमा झगडा गर्यो भने तपाईँ हामी पनि फेरि साँढेको जुधाइमा बाछाको मिचाइ जस्तो भएर तपाईँ हामी पनि कहिल्यै तङ्ग्रिन नसक्ने स्थितिमा पुग्छौँ। र छिमेकीहरू धनी र सम्पन्न भएर गयो भने तपाईँ हामी पनि सम्पन्न बनेर अगाडि बढ्छौँ, तपाईँ हामी पनि समृद्ध बनेर अगाडि बढ्न उनीहरूले हामीलाई अब उनीहरूको चाहिँ ठुल्ठुलो बिल्डिङ घर हामी चाहिँ झोपडीमा हामीलाई राख्दैन, हामीलाई पनि उकास्ने काम गर्छ। उनीहरू महलमा बस्यो भने हामीलाई पनि झोपडीमा उनीहरूले छाड्दैन होइन। कुनै न कुनै नीति ल्याएर हाम्रो मुलुकलाई फेरि विकसित गर्नको लागि ठुलो कुरा पनि चाहिँदैन। चाइनाले के भन्यो, चाइनामा अहिले 1.5 अर्ब जनसङ्ख्या छ र चाइनाको राष्ट्रपतिले भनिसक्यो चाइनाको 1% जनताले मात्रै लुम्बिनी भ्रमण गर्यो भने पनि नेपालको कायापलट हुन्छ भनेर भनिसकेको छ। हुन्छ कि हुँदैन? 1.5 अर्ब जनसङ्ख्या भएको जनताको 1% भनेको 1.5 करोड हो। 1.5 करोड चिनियाले लुम्बिनी भ्रमण गर्यो भने र अन्य एसियन कन्ट्रीहरूले लुम्बिनीको भ्रमण गर्यो, माउन्ट एभरेस्टको भ्रमण गर्यो भने तपाईँ हामी आफै हरियाली बन्दै जान्छौँ, तपाईँ हामी समृद्ध र सम्पन्न बन्दै जान्छौँ। त्यो ठुलो कुरा छैन। तर यहाँको शासकहरू छिमेकी देशहरूको विरुद्धमा लागेको कारणले गर्दाखेरि, छिमेकी देशलाई चिडाउनको लागि तत्पर रहेको कारणले गर्दाखेरि र धेरै टाढा शत्रुहरूसँग चाहिँ अङ्कमाल गरेर बसेको कारणले गर्दाखेरि त्यसको नियति तपाईँ हामी मुलुकवासीहरूले भोग्न परिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो उज्यालो संसार टाढा छैन, तपाईँ हाम्रो लक्ष्य र गन्तव्य टाढा छैन, तपाईँ हामी लक्ष्यको नजिक आइपुगेका छौँ। अब तपाईँ हाम्रो उज्यालो दिन सुरु हुँदैछ। त्यसको लागि हामी अब दिल खोलेर हाँसी खुसीका साथ अगाडि बढ्न आवश्यक छ। हामी गन्तव्यको नजिक छौँ। हामी अब गन्तव्य पुग्नको लागि कति पनि लाग्दैन, केही समय धैर्य गऱ्यौँ होइन। हामीले भन्दै आइरहेका छौँ, हामीले जब पसिनै बगाउँदाखेरि हाम्रो काम बन्छ, हामी लक्ष्य र गन्तव्यमा पुग्छौँ भने हामीले खुन बगाइराख्न आवश्यक छैन र हामीले पसिना बगाउनको लागि कन्जुसाइ नगरौँ। यो सङ्गठनको लक्ष्य र उद्देश्यप्रति केन्द्रित भएर अगाडि बढौँ। तपाईँ हाम्रो छोरा नाति यो मुलुकमा शासक बन्नेछ, मालिक बन्नेछ। तपाईँ हाम्रो त आधा उधी जिन्दगी सङ्घर्षमा बित्ला, आधाभन्दा बढी नै जिन्दगी सङ्घर्षमा बित्ला, तर तपाईँ हामीले खाइ नखाइ जन्माएको हुर्काएको यो छोराछोरीहरू जो अहिले लालाबाला यहाँ देखिराखेको छ, उनीहरू 100% यो मुलुकको मालिक हो। र हामीले लडेको लडाइँ चाहिँ हाम्रो छोरा नातिलाई यो मुलुकमा मालिक बनाउनको लागि, न कि हामीले राम्रो लाउनको लागि, राम्रो खानको लागि, यस आराम गर्नको लागि, मनोरञ्जन गर्नको लागि होइन। हामी लडेको लडाइँ चाहिँ हामीले खाइ नखाइ हुर्काएको, खाइ नखाइ पढाएको छोराछोरी अब साम्राज्यवादी शासकहरूको कमारा र दास गोठाला बनाउनको निमित्त होइन, उनीहरूलाई मालिक बनाउनको लागि हामी अगाडि बढिरहेका छौँ। र 100% उनीहरू अबको हाम्रो छोराछोरीहरू अर्थात् महामहिम डाक्टर गोपाल गुरुङज्यूको चौथो पुस्ताको जुन जेनेरेसन छ, यिनीहरू 100% यो मुलुकको मालिक हुँदैछ। र यसमा हामीले हाम्रो छोराछोरीको अनुहारलाई हेरेर हामीले कुनै पनि कन्जुसाइ नगरिकन सङ्घर्षको मैदानमा लक्ष्य र गन्तव्यलाई ताकेर अगाडि बढौँ, हाम्रो जित सुनिश्चित छ भन्दै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। सबैलाई बिदाई हुँदाको जय मङ्गल।